हरेकसँग फरक किसिमको मन हुन्छ। फरक मन भए तापनि एकअर्काप्रति विश्वास हुन्छ। मान्छे जत्तिकै साधारण किन नहोस् तर उसको एक न एकजना व्यक्ति खास हुन्छ। जय मसीह, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम जोडिएको सम्बन्ध। आजको हाम्रो गेस्टको बारेमा भन्नुपर्दा उहाँ रिजन टु बिलिभ फेसबुक पेजको एडमिन हुनुहुन्छ र इमानुएल बाइबल इन्स्टिच्युटको प्रिन्सिपल र एज ए इङ्ग्लिस ट्रान्सलेटर र राइटर पनि हुनुहुन्छ कमल अधिकारी सर र उहाँको एकदमै ब्युटिफुल वाइफ जानकी अधिकारी। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह, हाम्रो कार्यक्रम जोडिएको सम्बन्धमा यहाँलाई स्वागत छ।
जय मसीह, तपाईँलाई पनि धन्यवाद छ।
यो अब कार्यक्रमको नाम नै जोडिएको सम्बन्ध, हामी तपाईँको प्रेमको बारेमा, प्रेम कथाहरूको बारेमा चाहिँ हामी चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरूको भेट चाहिँ, पहिलो भेट चाहिँ कहाँ कसरी भएको थियो?
हामी त एउटै बजारमा हुर्क्यौँ, एउटै स्कुल गएको कारणले गर्दा अब भेटको कुरा गऱ्यौँ भने त बाल्यकालदेखि नै एकअर्कालाई चिनजान देखभेट भइरहेको।
हजुर, यहीँ भेटेको यस्तो कुनै?
यदि तपाईँहरूले अब बिहे हुनुभन्दा अगाडि लभको कुरो सोध्नु भएको हो भने
त्यस्तै त्यस्तै।
हामीहरूको त्यस्तो केही पनि भएन।
हजुर
हामीहरूको एकैचोटि एरेन्ज म्यारेज भएको कारणले गर्दा
हजुर
हामीहरूको समयमा लभ भन्ने कुरो नभएको होइन, थियो, तर हामी अलिकति परम्परागत संस्कृतिमा हुर्किएको कारणले गर्दा त्यति मेसोमेलो भएन ती कुराहरूको।
हजुर। भनेपछि एरेन्ज म्यारेज भनेपछि कुरा चाहिँ कहाँबाट आयो? कसले ल्याउनु भयो? लमी त्यस्तो केही हुन्छ नि?
त्यो त पक्कै हो। हामी एउटै स्कुलमा सँगै पढिरहेका थियौँ, 10 कक्षासम्म हामीले सँगै पढ्यौँ।
हजुर
त्यसपछि 10 कक्षामा उनी फेल भइन्, म पास भएँ।
हजुर
अनि बिहे गर्नुपर्छ होला भन्ने जस्तो कुरो निस्किएपछि अब यता हामीहरूको बुबा आमाबाट पनि अनि उनको बुबा आमाबाट पनि अब बिहे गरिदिनुपर्छ होला भन्ने कुरो निस्किसकेपछि त्यसपछि कुरा अगाडि बढ्दै बढ्दै गयो।
हजुर
केही ग्याप रहेर अनि हामीहरूको बिहे भएको।
हजुर। म्यामलाई जुन अब त्यो कुरा आउँदाखेरि चाहिँ तपाईँको अब माइन्डमा हुन्छ नि, अब हुन्छ बिहे गर्छु भन्ने जस्तै कुरा भयो कि अब अझै पढ्नुपर्छ भन्ने के थियो त्यो बेलामा?
हजुर। अब त्यतिखेर मम्मी बुवाले नै जोड दिनुभयो।
हजुर
खास त बिहे भन्ने कुरा नै थाहा थिएन त्यतिखेर होइन, हामीलाई अहिलेको जस्तो बुझेर बिहे गर्ने त्यस्तो नै भएन होइन।
हजुर हजुर
बुवा आमाले बिहे गर्नुपर्छ, अब उमेर पनि भइसक्यो होइन, अब छोरीले धेरै बस्नु नै हुँदैन भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर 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 हजुर
अनि त्यस कारणले गर्दाखेरि अब फेल पनि भएँ म 10 क्लासमा, सँगै पढेका हौँ, तर पनि अनि फेरि स्कुल जान नि मलाई लाज लाग्यो, अलि मेरो उमेर पनि अलि भइसकेको कारणले गर्दा।
हजुर।
अनि
जो सजिलै एक्सेप्ट गर्नुभयो।
त्यसपछि मम्मी बुवाले बिहे गर्नुपर्छ भन्नुभयो, अनि ठिकै छ नि त भनेर गऱ्यौँ।
हजुर
खास त बिहे बुझेर चाहिँ गरिएको थिएन त्यतिखेर।
हजुर हजुर। अहिले त झन् अब तपाईँहरूको 3जना छोरीहरू पनि हुनुहुन्छ है, भनेपछि आजभन्दा 20 वर्ष अगाडिको कुरा।
हजुर हजुर हजुर, 20 वर्ष अगाडिको कुरो।
हजुर।
हजुर।
अनि कुन पोइन्टले गर्दाखेरि चाहिँ उहाँ नै चाहिँ मेरो लाइफ पार्टनर हो भन्ने कुरा कसरी तपाईँले उ गर्नुभयो यो डिसिजन लिनलाई?
अब यस्तो उहाँलाई देखि पनि राखेको थिएँ होइन, एउटै क्लासमा पढ्थ्यौँ, तर हामी त्यति बोलचाल चाहिँ खासै गर्दैनथ्यौँ, अब आवश्यक परेको खण्डमा मात्रै बोल्ने त्यस्तो थियो।
हजुर हजुर हजुर
अनि सँगै खाजा खान जान्थ्यौँ हामी ग्रुप ग्रुपमा, उहाँको छुट्टै ग्रुप थियो केटाहरूको, मेरो छुट्टै साथीहरूको ग्रुप थियो।
हजुर हजुर
एउटै पसलमा हामी खाजा खान्थ्यौँ होटलमा, तर पनि हामी त्यस्तो बोल्ने जिस्किने त्यस्तो टाइपको भएनौँ होइन।
हजुर
अनि अलिकति भन्दाखेरि चाहिँ उहाँ अलि धेरै नबोल्ने टाइपकै हुनुहुन्थ्यो पहिलादेखि नै होइन, अनि इमान्दार सोझो हुनुहुन्थ्यो।
हजुर हजुर। अहिले चाहिँ उहाँ अलिक धेरै बोल्नुहुन्छ है?
अनि अहिले चाहिँ धेरै, हजुर, अनि धेरै अहिले चाहिँ उहाँ धेरै यो मिडिया क्षेत्रमा हिँड्नुभएको कारणले गर्दा चाहिँ अहिले चाहिँ धेरै बोल्न थाल्नु भएको छ।
हजुर
पहिला त बोल्नुहुन्थेन, बिहे गरिसकेपछि पनि हामी त्यस्तो विधि बोल्ने गफ गाफ त्यस्तो हाम्रो हुँदैन थियो।
हजुर हजुर
अनि त्यसपछि मम्मी बुवाले ठिकै छ, अब केटा नै सोझो छ, असल छ, अब जाँड रक्सी त्यस्तो केही पनि खाँदैन होइन, अरू केटाहरू त अब साथीभाइहरू त खान्थे, नेवारी समाजहरू थियो, अनि असल छ, पछि राम्रै हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर
अनि ल ठिकै छ नि त, अब खासै त्यस्तो विधि बिहेको कुरा बुझिएको पनि थिएन, अब लैलैमै लागेर नै भनौँ न, आमा बुवाकै यसमा बिहे भयो।
हजुर हजुर। भने पछाडि एकदम राम्रो भयो सम्बन्ध होइन पछि गएर?
हजुर हजुर, राम्रो, त्यसपछि राम्रो हुँदै गयो।
यहाँलाई एउटा कुरा सोध्न मन लाग्यो मलाई। अब जस्तै कुरा आउँदाखेरि त हुन्छ नि, उहाँ चाहिँ अब यस्तो हुनुहुन्छ, बिहेबाट यस्तो छ, यस्तो गर्दैछ भन्ने हुन्छ नि, तर त्यो टाइम र जुन अब विवाह पछाडि भनौँ न, विवाह भइसके पछाडि चाहिँ ल यस्तो भन्नुभएको थियो कुरा ल्याउने बेलामा यस्तो हुनुहुन्न रहेछ, त्यस्तो टाइपको के चेन्जेसहरू?
हजुर हजुर हजुर। खासै त्यस्तो चेन्जेस पनि भएन, किनकि बिहे गरेको एक वर्षमा नै हाम्रो 2054 फागुन 27 गते बिहे भयो होइन।
27 गते।
हजुर
त्यसको लगतै एक वर्षपछि छोरी जन्मियो।
अनि छोरी जन्मिसकेपछि चाहिँ उहाँको अब एसएलसी पनि भयो उहाँको, त्यसपछि टाइम पनि भयो होइन।
हजुर।
अनि त्यसपछि उहाँको बानी चाहिँ अलिकति खेल्ने बानी चाहिँ थियो, यस्तो तासहरू खेल्ने अनि
तासहरू खेल्ने या निश्चय नै।
हजुर।
यस्तोहरू साथीहरूसँग त्यस्तो खेल्ने बानी थियो, खाने बानी चाहिँ थिएन।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्थ्यो मलाई होइन, त्यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर।
अनि पछि बुवाले नै अब ज्वाइँलाई यसरी राखेर हुँदैन, अब यहाँ यसरी राख्ने हो भने बिग्रिन्छ, अब उहाँलाई कि बाइबल स्कुल पढ्न पठाउनु पर्यो भन्ने कुरा गर्नुभयो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि बिहे गरेको एक वर्षमा नै उहाँ बाइबल स्कुल पढ्न आउनुभयो यता काठमाडौँ। अनि त्यसपछि हाम्रो त्यति धेरै हाम्रो बिहे पछाडि त्यति समय भएन।
हजुर। बढी चाहिँ को चाहिँ बढी रोमान्टिक हुनुहुन्छ तपाईँहरू दुईजनामा?
ल रोमान्टिक छ।
अलि रमाइलो गर्नुपर्ने हुन्छ नि, रमाइलो गर्नुपर्ने, यस्तो गरौँ, उनी आइडियाहरू हुन्छ।
अहिले आएर भन्नुपर्दाखेरि चाहिँ अलिकति म अलिक बढी रोमान्टिक पाराको हो कि जस्तो लाग्छ। किन त्यो मेरो कारण चाहिँ के भने अब यसो घुम्न जानुपर्छ भन्ने आइडिया मैले राख्छु होइन, यसो बेला बेला जानुपर्छ, परिवारसहित जानु पनि राम्रो छ, तिमी म पनि जानुपर्छ भन्ने आइडिया।
हजुर। हजुर। हजुर।
अनि बेला बेलामा रेस्टुरेन्टमा गएर खानु पनि पर्छ, घरमा पनि यसो कहिलेकाहीँ अलिक स्पेसल बनाएर खानुपर्छ भन्ने कुरामा म अलिक बढी जोड दिन्छु कि जस्तो लाग्छ तुलनात्मक रूपमा।
हजुर। स्पेसल बनाएर खानुपर्छ भन्ने कुरा जोड गर्नुहुन्छ कि स्पेसल बनाएर खुवाउनुपर्छ भन्ने कुरामा? किनकि तपाईँ किचनमा त उ गर्नुहुन्न।
खुवाउनुपर्छ भन्ने खुवाउनुपर्छ भन्ने कुरामा चाहिँ छैन, घरमा ल्याउने पकाउने
हजुर।
हजुर।
पकाइ त्यसलाई जिम्मा चाहिँ उसलाई।
हजुर। अहिले चाहिँ अनि किचनमा को चाहिँ बढी इन्भल्भ हुनुहुन्छ तपाईँहरू?
किचनमा चाहिँ म नै भनौँ न।
म्याम नै हो।
हजुर।
भनेपछि सरले अहिलेसम्म कफी पनि खुवाउनु भएको छैन म्यामले आफ्नो हातले?
खासै भन्दाखेरि पकाउने तुलाउने कुरामा तपाईँले भनेको साँचो हो भने मैले एक कप चिया पनि अहिलेसम्म मिसलाई खुवा जस्तो लाग्दैन, त्यो एकदम साँचो।
हजुर।
अनि त्यसको कारण चाहिँ के हो भने म टाइममा एकदमै क्रेजी मान्छे, समयलाई निकै बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्छ र जसको जे खुबी हो त्यो मान्छेले त्यही त्यो आफ्नो खुबी चाहिँ लगानी गर्नुपर्छ भन्ने मान्यता राखिरहेको कारणले गर्दा भविष्यमा पक्कै कुक त हुँदै हुन्न, यत्रो विधि सिकिसकेपछि त्यो अर्थमा पनि यतातिर किन समय लगानी गर्ने जस्तो लाग्छ।
हजुर। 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 मलाई यो अलिक बिचको कुरा जोड्न मन लाग्यो। मैले अस्ति मात्रै पनि तपाईँको एउटा इन्टरभ्यू, सरको चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, त्यसमा चाहिँ तपाईँलाई पहिला चाहिँ इङ्ग्लिस आउँदैन, अङ्ग्रेजी एकदम नआउने, तर पछि अहिले चाहिँ तपाईँ इङ्ग्लिस ट्रान्सलेटर हुनुहुन्छ नि, इङ्ग्लिस पहिला नआउने जान्न मन लाग्यो।
म अलिकति जोड्न चाहन्छु मेरो ब्याकग्राउन्डमा म एक कक्षामा पनि फेल भएँ, 8 कक्षामा पनि फेल भएँ।
हजुर। हजुर।
यसरी हेर्दाखेरि हाई स्कुल मैले 12 वर्ष पढेँ।
हजुर।
12 वर्ष मैले हाई स्कुलको जीवन बिताए तापनि तपाईँ छक्क पर्नुहुन्छ होला, मलाई I want to eat rice भनेर मौलिक रूपमा व्यक्त गर्न आउँदैन थियो। तपाईँ विचार गर्नुहोस् कति कमजोर रहेछ यो मान्छे अङ्ग्रेजीमा भनेर। यति पनि मैले 12 वर्ष बिताएँ। अनि मलाई जीवनमा एउटा साह्रै पिर लाग्थ्यो, मैले एसएलसी कसरी पास गर्छु होला, किनभने एसएलसीमा एउटा मात्र विषय लाग्यो भने फेल हुन्थ्यो त्यो बेलामा।
हजुर।
अहिले पनि त्यही हो, अब अहिले त फेल र पास भन्ने आइडिया त गइसकेको छ एसईको अवधारणाको कारणले गर्दा।
हजुर।
अनि एसएलसीमा मुस्किलले चिट चोरेर 34 नम्बर ल्याएँ, 32 आयो, पास हुन्थ्यो, पास भयो। त्यसपछि जीवनमा इङ्ग्लिस सिक्छु जस्तो मलाई लागेको थिएन, तर ससुराले फोर्सफुल्ली पनि भन्नुपर्छ होला, उहाँले मलाई यता काठमाडौँको एउटा बाइबल स्कुलमा ल्याएर राखिदिनु भयो 2 वर्ष ट्रेनिङमा। त्यहाँ हामीलाई एउटा छुट्टै विषय पनि पढ्नु पर्थ्यो अङ्ग्रेजी भनेर। अनि बिस्तारै बिस्तारै अङ्ग्रेजी पनि सिक्यो भने सिकिँदो रहेछ भन्ने आइडिया आयो। अनि मेहनत गर्दै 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 गएँ।
हजुर।
त्यो 2 वर्षले त मलाई अङ्ग्रेजी सिकाएन, तर थप अध्ययनको लागि म इन्डिया पुगेँ, साउथ इन्डिया।
हजुर।
2001देखि 2005सम्म म त्यहाँ थिएँ। अनि त्यहाँ त अङ्ग्रेजीमै बोल्नु पर्ने, अङ्ग्रेजीमै लेख्नु पर्ने, अङ्ग्रेजीमै गर्नु सबै कुरो। अनि बाध्य भएँ, म त नेपाली मात्र जानेको मान्छे, अङ्ग्रेजी नआउने मान्छे।
हजुर।
मलाई सुरुको 7-8 महिना निकै सङ्घर्ष गर्नु पऱ्यो।
हजुर।
प्रायः अङ्ग्रेजी नआएकै कारणले गर्दा मैले साथीहरू पनि बनाउन सकिनँ, एक्लै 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 हिँड्थेँ, अङ्ग्रेजी सोधिहाल्यो भने कसरी जवाब दिने होला भनेर।
हजुर।
तर भित्रभित्र पनि म हरेक दिन 2 घन्टा जस्तो पढ्ने गर्थेँ अङ्ग्रेजी व्याकरण।
हजुर।
मसँग अङ्ग्रेजी व्याकरणको किताब थियो, अनि अङ्ग्रेजी बाइबल थियो मसँग, अङ्ग्रेजी अरू मेटेरियल्सहरू पनि थियो। अनि हरेक दिन 2-2 घन्टा पढ्न थालिसकेपछि बिस्तारै बिस्तारै त्यहीँ अब अङ्ग्रेजी वृद्धि गर्नको लागि आफ्नै तरिकाले अनुवाद पनि गर्न थालेँ। अनि 2005मा ब्याक भएँ अनि पढाउन थालेँ। अहिले 2018 छ। यो 13 वर्षको दौरान, 6 वर्षको बाइबल स्कुल, अनि 13 19 वर्षको दौरानमा हेर्दाखेरि यति धेरै अङ्ग्रेजी जाने जस्तो लाग्छ अहिले चाहिँ कि 50-60वटा किताब चाहिँ अनुवाद गरिसकेँ भनौँ न अङ्ग्रेजीबाट नेपालीमा।
हजुर। हजुर।
अनि अनुवादको लागि चाहिँ कसैले निमन्त्रणा गर्यो भने हतपत म नाइ चाहिँ भन्दिनँ। अनि यो सबै कुरो मलाई लाग्छ व्यक्तिले परमेश्वरमा भरोसा गरेर मेहनत गर्यो भने सम्भव छ जस्तो लाग्छ।
हजुर।
त्यस्तो छ मेरो अवस्था।
Nothing is impossible for God भनौँ न, होइन?
एकदम एकदम बाइबलमा पनि त्यो लेखिएको छ।
हजुर।
हो हो।
तपाईँले अब जुन ट्रान्सलेटरको कुरा गर्नुभयो होइन, बाइबल विज्ञान र परमेश्वर अनि प्रेरक प्रसङ्गहरू र अनि धेरै किताबहरू चाहिँ ट्रान्सलेट गरिसक्नु भएको छ है। निकै मेहनती हुनुहुन्छ तपाईँ है।
ल धन्यवाद बहिनी।
हुन्छ। अनि यो विवाह पछाडि चाहिँ हामी त्यही कुरालाई जोडौँ है।
विवाह पछाडि चाहिँ जुन अब प्रार्थनाहरू हामीलाई एकदम चाहिन्छ सम्बन्धको लागि है, हामी कति देख्छौँ पहिला एक्साइटिङ भएर हुन्छ नि, उनी मेरो लाइफ पार्टनर हो भने विवाह गऱ्यो, तर पछि सम्बन्ध विच्छेदका कुराहरू होइन, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भने ब्रेकअपका कुराहरू हामी थाहा गर्छौँ है। अनि एकअर्काको लागि तपाईँहरूले चाहिँ अब हुन्छ नि सम्बन्धको लागि अनि फ्युचरको लागि चाहिँ कतिको प्रार्थनामा समय बिताउनुहुन्छ?
मेरो हकमा मैले भन्नु पऱ्यो भने अब हाम्रो चाहिँ कस्तो हुन्छ भने म बाइबल स्कुलको प्रिन्सिपल पनि भएको कारणले गर्दा हामीसँग हरेक वर्किङ डेमा डिभोसन हुन्छ, हरेक दिनै भनौँ न एक प्रकारले विद्यार्थीहरूसँग।
हजुर
अनि त्यो बेलासम्म प्रार्थनाको विषयहरू राख्ने कुराहरू पनि हुन्छ, हरेक दिनै त्यहाँनिर हुन्छ।
हजुर
शनिबार सङ्गति पनि हुन्छ हाम्रो लागि, अब बुधबार सङ्गति हुन्छ, अनि फेरि हाम्रो घरेलु सङ्गति पनि भन्ने हुन्छ। यसरी सामूहिक रूपमा गर्ने कुराहरू धेरै नै हुन्छ।
हजुर
अनि ती सङ्गतिहरूमा अब हामीले परिवारको लागि प्रार्थना गर्ने कुरो, आफ्नो छोराछोरीको लागि प्रार्थना गर्ने कुरो, अनि वरिपरिका छिमेकीको लागि प्रार्थना गर्ने कुरो चाहिँ निरन्तर हुन्छ सामूहिक रूपमा चाहिँ।
हजुर हजुर।
मन्ना बेकरी, सम्पूर्ण बेकरी, नखीबोट, ललितपुर, अब चापागाउँ बाटोमा पनि।
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। सिएस प्रोडक्सन, पुतली सडक, काठमाडौँ।
विवाह, पिकनिक, सेमिनार, पार्टी तथा कुनै पनि कार्यक्रम गर्नु परेमा हामीलाई सम्झनुहोस्। दाजुभाइ क्याटरिङ सर्भिस, प्रोपाइटर सुमन मगर, 9841036892।
हुन्छ, म चाहिँ अब के कुराहरू सोध्न चाहन्छु है, एकअर्काको कतिको कुराहरूमा जानकार हुनुहुन्छ भनेर है। म पहिला चाहिँ सरलाई सोध्न चाहन्छु है, उहाँलाई कुन चाहिँ तरकारी बढी मनपर्छ?
स्योर। उसलाई चाहिँ च्याउ चाहिँ लिएर आइरहन्छ घरिघरि, च्याउ निकै मनपर्छ जस्तो लाग्छ है मलाई।
कन्फर्म छैन भनेपछि?
अब त्यो कन्फर्मको लागि त उसले मुखबाटै खोल्नुपर्छ, मलाई मनपर्छ, तर धेरैपल्ट मैले सुनेको छु च्याउ चाहिँ मलाई मिठो लाग्छ भनेर चाहिँ, अनि पकाइरहन्छ घरिघरि।
हजुर सही हो।
हजुर, प्रायः जसो मलाई तरकारी त सबै नै मनपर्छ, विशेष गरी त्यो डल्ले च्याउ हुन्छ नि।
हजुर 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 हजुर। ए, दुईजनामा सहमति गर्नुभएको त होइन है?
होइन होइन,
हुन्छ, अनि उहाँलाई कुन कलर मनपर्छ?
पालो
उसले बिहे गर्दाखेरि चाहिँ हरियो साडी लगाएर बिहे गरेको थियो, त्यस कारणले गर्दा उसलाई हरियो साडी मनपर्छ जस्तो लाग्छ।
हजुर।
होइन होइन, म विशेष गरी पिङ्क कलरको कपडा लगाउँछु अहिले।
होइन, मिस्टेक। साँच्ची आज पिङ्कमा पनि आउनु भएको छ उहाँ, त्यही भएर
छोरीले पिङ्क रहेछ ल।
धेरै जसो पिङ्क लगाउँछु, आज अलि मिक्स छ आज।
मिक्स छ।
हजुर।
हजुर,
अनि उहाँ चाहिँ ड्रेसअपहरू कस्तो मनपर्छ उहाँलाई, म्यामलाई हाम्रो?
साडी लगाउन रहर चाहिँ गर्छ, तर हामी बसेको त्यो कल्चरमा त्यति साडी चाहिँ लगाइँदैन भनौँ एक प्रकारले।
हजुर हजुर हजुर
साडी पनि उनका केही साडीहरू पनि छन्, तर ड्रेसअपमा अब प्यान्ट लगाउने हाम्रो चलन पनि छैन। उसले अहिलेसम्म लगाएको मैले देखेको पनि छैन।
हजुर
प्यान्टहरू यताउता लगाउने प्रायः जसो कुर्ता सुरुवाल नै हो, कुर्ता सुरुवाल। र हामीहरूको चर्चमा त अझ सकेसम्म छोरी मान्छेहरूले एकदमै फुल लगाएर मेडी नै लगाउने अनि माथि सर्ट लगाउने अलिकति जोड दिन्छ भनौँ एक प्रकारले।
हजुर हजुर हजुर।
अनि कहिलेकाहीँ त्यस्तो पनि लगाउँछ। मलाई चाहिँ मेडी लगाएको अझै झलक हेर्दा राम्रै लाग्छ है।
ओ, म्यामलाई कुन भजन मनपर्छ?
That's challenging. मलाई ठ्याक्कै भन्नु पऱ्यो भने उसलाई
सोच्नै पर्ने भयो है।
सोच्नै पर्छ। 119 नचियो नचियो।
त्यो मान्छेको बस्तीभित्र भन्ने चाहिँ अहिले कुन
मान्छेको बस्तीभित्र तुवालो
ओ,
त्यो 664 जस्तो लाग्छ नम्बर चाहिँ, मलाई अलिक कन्फ्युज भएँ।
होला।
त्यो चाहिँ मलाई पनि थाहा भएन, जस्ट मिस्टेक भयो तपाईँको।
ओके, मिस्टेक चाहिँ भयो, मिस्टेक चाहिँ भयो।
म्यामलाई मनपर्ने गीत भन्नुभयो नि भर्खर, सरलाई आउँछ भने एकचोटि गाइदिनुहोस् न।
मैले गाएँ भने त सुन्ने मान्छे एउटै रहँदैन होला फेरि।
त्यो भर्खर भर्खर गाइरहेछ चर्चमा
त्यसको लय चाहिँ कस्तो छ भने मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, खोजिदिने छोपिदिने कोही छैन, समथिङ
छोपिदिए
हुन्छ, हस्, thank you.
लाग्दैन, या लाग्दैन।
अब हामी म्यामलाई एकचोटि टेस्ट गर्नेछौँ है त। हाम्रो सरलाई कुन गीत मनपर्छ?
उहाँलाई। हेर न हेर सृष्टिको हो, उहाँले यसो गुनगुनाइरहनुहुन्छ।
अफकोर्स त्यो पनि एउटा पर्छ, निश्चय नै पर्छ।
पर्छ कि त्यही नै हो?
एकदमै वान अफ the बेस्टमा चाहिँ हो हेर न हेर सृष्टिको सुन्दरता, धेरै मध्येमा त्यो एउटा निश्चय नै पर्छ। तर एउटै मात्र छान्नुपर्ने भएर त्यहाँ कुनै अप्सन भएन भने चाहिँ मैले 281 नै मन पराउँछु होला। त्यसको कारण के छ भने त्यो चाहिँ एउटा दृष्टिविहीन महिलाले रचना गरेको भजन हो।
हजुर हजुर, भजनको बोल पनि भनिदिनुहोस्।
अनि त्यहाँ 281 नम्बरको भजन हो, अङ्ग्रेजीमा ब्लेसेड एस्युरेन्स हो। नेपालीमा कहाँबाट सुरु हुन्छ भने ठ्याक्कै दिमागमा आएन। ए सुन मिरिया, यसो हुन् मेरो, यसो हुन् मेरो कस्तो विलास, दिँदछन् मनमा महिमाको आस, मुक्तिको भागी स्वर्ग मेरो घर, उनमा म बस्छु सधैँ नै डर। एक नम्बरको श्लोक हो यो चाहिँ,
हस्, thank you. हाम्रो म्यामलाई अर्को पनि क्वेसन छ है, उहाँ अब धेरै बुकहरू पनि लेखिसक्नु भएको छ एज अ राइटर होइन, अनि उहाँको कुन बुक चाहिँ तपाईँलाई बढी मनपर्छ?
बाइबल विज्ञान र परमेश्वर भन्ने चाहिँ
बाइबल विज्ञान र परमेश्वर हुन्छ, ठिक छ। अनि सरको एकदम मनपर्ने कलर?
थाहा छ होला।
उहाँ धेरै जसो ब्ल्याक लाउनुहुन्छ के अरे होइन, अनि रेड पनि मनपर्छ उहाँलाई, ब्ल्याक रेड
एउटा मात्रै चुज गर्नु पऱ्यो।
हो।
एउटामा चुज गर्नु पर्ला है।
एउटा मात्रै भन्दा अब रेड नै होला, मोटरसाइकल पनि रेडै चढ्नुहुन्थ्यो पहिला। अनि म चाहिँ उहाँलाई कति लेडिजको कलर लाउनुहुन्छ भन्थेँ क्या,
सही हो? हजुर हजुर
खैले किन लेडिजको कलर भन्दो रहेछ रेड चाहिँ? मलाई मनपर्ने कलर चाहिँ रेड नै हो वास्तवमा।
रेड पिङ्क, रेड पिङ्क प्रायः लेडिज पनि होइन।
कलर चाहिँ रेडै मन पराउँछु।
हजुर, ठिक छ। अनि खानेकुरा चाहिँ सरलाई कुन खानेकुरा बढी मनपर्छ?
खानेकुरामा उहाँलाई चिकन बिरयानी बेस्ट।
हो? तपाईँहरूको हुन्छ नि कुनै अविस्मरणीय क्षण जुन आज हाम्रो यस ठाउँमा बाँड्नलाई चाहिँ तपाईँ कुन चाहिँ कुरा बाँड्न चाहनुहुन्छ?
निश्चय नै बिहे भएको दिन त पक्का अविस्मरणीय क्षण जस्तो लाग्छ होइन। अब त्योभन्दा अविस्मरणीय क्षण त कुन चाहिँ होला र।
हजुर
तर त्यो बाहेक भन्नु पऱ्यो भने हामी लगभग एक वर्ष जति भयो उपल्यान गएको, अनि उपल्यानमा हालसालै जस्तो एक वर्ष अगाडि कुरो मात्रै हो।
हजुर, हालसालै मात्रै
त्यसरी हामी प्रायः जसो एकदमै घुम्ने हिसाबले हतपत जाँदैन थियौँ, तर त्यो चाहिँ निकै अविस्मरणीय जस्तो लागिरहेको छ मलाई। अनि त्यसले गर्दा अब घुम्नको लागि पनि समय छुट्याउनु पर्दो रहेछ भनेर प्रेरित गरिरहेको छ। अनि फेरि हालसालै बिदाकै समयमा जान मन गरिरहेको छ, प्लानिङ हुँदैछ।
हुन्छ।
निश्चय
अब एज अ राइटर पनि हुनुभएको भएर चाहिँ म अर्को एउटा क्वेसन पनि थप्न चाहन्छु कि अब अहिले त अहिलेको जेनेरेसनमा अब गर्लफ्रेन्ड बोयफ्रेन्ड धेरै त्यस्तो हुन्छ है, अनि पहिला चाहिँ अब ओके भनेर एक्सेप्ट गर्यो, पछि ब्रेकअपको कुराहरूदेखि लिएर होइन विवाहपछि सम्बन्ध विच्छेदको कुराहरू छ होइन। अब यसको लागि चाहिँ हुन्छ नि आफ्नो लाइफ पार्टनर चाहिँ उनै छ हो मेरो लागि भनेर चाहिँ थाहा हुनको लागि, थाहा गर्नको लागि प्रार्थना होइन, आफ्नो अब पर्सनल कुराहरूदेखि लिएर त्यसमा के कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ?
निश्चय नै। अब म यो विषयको ज्ञाता भने चाहिँ होइन, मैले लेख्छु, मेरो आफ्नो फिल्ड छँदैछ, तैपनि तपाईँले सोधिहाल्नु भएको कारणले गर्दा यदि मैले वस्तुगत उत्तर नभएर व्यक्तिगत उत्तर दिनु पऱ्यो भने चाहिँ के भन्ने गर्छु भने, पहिलो कुरो त अब अविवाहित मान्छेहरूले विवाह गरेका मान्छेहरूसँग सरसल्लाह लिनुपर्ने हुन्छ। उनीहरूले एक दुई दिनको रमाइलोलाई मात्रै हेर्छन्, तर बिहेपछिका झन्झटिला कुराहरू पनि थुप्रै छन्, त्यो पनि पहिले जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। अनि मण्डलीको अगुवा प्रमुख भएको कारणले गर्दा, एटलिस्ट मण्डलीको लागि उहाँ चाहिँ प्रमुख व्यक्ति भएको कारणले गर्दा उहाँबाट पनि परामर्श लिनुपर्छ। उहाँले कैयौँ बिहे दिइसकेको छ, देखिसकेको छ, अनुभव गरिसकेको छ। सो सरसल्लाह नितान्त महत्त्वपूर्ण जस्तो लाग्छ मलाई, पास्टरसँग, अगुवाहरूसँग, बिहे गरिसकेका आफ्ना साथीभाइहरूसँग। त्यसपछि प्रार्थना त आफ्नो ठाउँमा छँदैछ र यो चाहिँ अब हतारमा गर्ने कुरो भन्दा पनि कुरेर एउटा मार्गदर्शन खोजेर गर्नुभयो भने मलाई लाग्छ लङ लास्टिङ हुन्छ। हामीहरूको 20 वर्ष रनिङ भयो र मृत्युले नछुटाइसम्म जाओस् भन्ने हाम्रो कामना रहेको छ।
हुन्छ, हामी यस कार्यक्रमबाट तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ।
हजुर।
सरको एकदमै मनपर्ने कुरा, तपाईँलाई मनपर्ने बानी हुन्छ नि, के कुरा चाहिँ एकदमै धेरै मनपर्छ उहाँको?
उहाँको मनपर्ने बानी चाहिँ उहाँ कम बोल्नुहुन्छ, म चाहिँ अलिक धेरै नै बोल्छु।
अहिले भर्खरै बोल्न सुरु गर्नुभयो तपाईँ त झन्।
अनि घरमा चाहिँ म धेरै नै बोल्छु, यहाँ चाहिँ अब फर्स्टचोटि भएर होला अलिकति अप्ठ्यारो लागिरहेको छैन।
हजुर हजुर
घरमा चाहिँ म धेरै नै बोल्छु, उहाँ कम बोल्नुहुन्छ। अनि कहिलेकाहीँ त्यो कुराले पनि डिस्कस पनि हुन्छ होइन, उहाँ कम बोल्ने म धेरै बोल्ने, अनि त्यस कारणले गर्दाखेरि अनि खानाहरूमा पनि यस्तो यस्तो बनाउनु, जे बनाए पनि खानुहुन्छ राम्रोसँग होइन, त्यही गुनासो गर्नुहुन्न, राम्रो कुरा चाहिँ उहाँको राम्रो बानी त्यस्तो लाग्छ।
हजुर हजुर हजुर। अनि हाम्रो सरलाई चाहिँ म्यामको एकदमै मनपर्ने कुरा, मनपर्ने बानी?
मलाई सबैभन्दा उनको मनपर्ने बानी चाहिँ के हो भने, म किचनतिर यताउता समयको लागि, समयको लोभी हो भने अर्को भाषामा त एकदमै समयलाई बुद्धिमानी प्रयोग गर्नुपर्छ भन्ने मानसिकता भएको कारणले गर्दा बिहान उठ्दै बेलुका नसुतेसम्म ल्यापटप मेरो साथसाथै हुन्छ।
हजुर हजुर हजुर
अनि खाना मलाई टाइममा चाहिन्छ भने एक प्रकारले खाना चाहिन्छ। अनि उसले सोध्छिन् आज के पकाउने होला, के पकाउने होला। हुन त मैले अब जे पकाए पनि पकाउ म खान्छु, बट स्टिल उसले सोध्छिन् र टाइममा चाहिँ खाना आइपुग्छ, त्यो उत्कृष्ट। त्यो भएपछि मलाई पनि काम गर्न चाहिँ फ्लो एउटा प्रवाह हुन्छ नि त, टक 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 जान्छ। भएन भने चाहिँ अलिक गाह्रो पर्छ, तर टाइममा आउँछ। भयङ्कर मेहनत गरेर चियाको समयमा चियामा हुन त अब त्यो छोरी मान्छे त गर्नै पर्छ भन्ने छैन, तर कसै न कसैले कुनै न कुनै जिम्मा लिनुपर्छ। कसैले पकाइदिएन, मैले खाएन भने कसरी मैले काम गर्न सक्छु, गर्न त सक्दिनँ, कोही न कोही त हुनुपर्छ नि। अनि मेरो लागि चाहिँ त्यो ठुलो वरदान जस्तो लाग्छ है,
जस्तो तपाईँहरूले चाहिँ आफ्नो जस्तो अब अघि सरले भन्नुभयो नि टाइम एकदमै इम्पोर्टेन्ट, एक अलिकति टाइम पनि खेर फाल्न चाहन्न भनेर म्यामले आफ्नै सेक्टरमा र सरले पनि आफ्नै सेक्टरमा चाहिँ हुन्छ नि टाइम एकदम म्यानेज गरेर चाहिँ जस काम गरिरहनु भएको छ राम्रोसँग है।
जिम्मेवारी। या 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 सेक्टर एकदम एकदमै।
हुन्छ, म अर्को एउटा कुरा सोध्न चाहन्छु। यो चाहिँ अब अहिले हुन्छ नि जुन अब तपाईँहरूको विवाहभन्दा अगाडिको पनि म पहिला म्यामलाई सोध्न चाहन्छु। हुन्छ, म्यामको चाहिँ अब विवाह अगाडि र पछाडिको बिहेभियरमा चाहिँ कतिको चेन्जेस भयो?
त्यस्तो अब चेन्ज त हुने भयो। पहिला म अब छोरी थिएँ होइन, अब बिहे गरेर गइसकेपछि त श्रीमती भएँ, बुहारी भएँ।
हजुर
त्यस कारणले गर्दा अब पहिला माइतीमा हुँदा अब अबेरसम्म सुत्थेँ भने अब बिहान उठेर फेरि त्यो समयमा त माटोको घर थियो होइन, बिहान उठेर म घर लिप्थेँ, पानी लिन जान्थेँ, अनि सासू ससुरालाई चिया बनाएर खुवाउँथेँ श्रीमानलाई, किनकि उहाँको दिदीबहिनीहरू कोही पनि हुनुहुन्थेन। त्यस कारणले गर्दाखेरि अलिकति चेन्ज भयो, जिम्मेवारी थपियो होइन। पहिला जस्तो फ्री भएन, बिहे गरेपछि अलिकति चेन्ज भएँ अनि परिपक्व पनि अलिकति हुँदै गएँ, म्याच्योर हुँदै गएँ।
हजुर। अनि सरको चाहिँ आफ्नो के के कुराहरू चाहिँ चेन्जेस गर्नुभयो तपाईँले पछि?
बिहे गर्नुभन्दा अगाडि अब तत्कालै बिहे गर्ने बित्तिकै त्यो जिम्मेवारीको बोझ चाहिँ मलाई भयो जस्तो लागेन भनौँ। एक प्रकारले अलिकति उमेर पनि 19 वर्ष, बिहेको बारेमा धेरै कुरो नबुझेको जस्तो लाग्छ अहिलेको पर्सपेक्टिभबाट, अहिलेको उमेरबाट हेर्दाखेरि चाहिँ। तर मलाई चाहिँ खास गरी बाइबल स्कुल र कलेज गइसकेपछि त्यहाँबाट फर्केर आइसकेपछि बल्ल बोध हुन थाल्यो, ल बिहे गरिसकेपछि छोरी जन्माएपछि हुर्काउनु पर्छ त, कहाँ पढ्न जानु त, सबै एउटै त्यो जिम्मा चाहिँ श्रीमतीलाई मात्र दिने होइन रहेछ। अनि 6-6 वर्षसम्म चाहिँ बाहिर बस्नुमा त्यति बुद्धिमानी होइन रहेछ क्या भन्ने जस्तो लाग्छ। परिवारसँग समय बिताउनु पर्थ्यो, जति समय दिनु पर्थ्यो आफ्नी श्रीमती बच्चा बच्चीहरूलाई, त्यो दिएन कि भन्ने जस्तो कता कता त्यो फिल हुन्छ है अहिले चाहिँ। तर त्यो ज्ञान चाहिँ अलिक पछि आए जस्तो लाग्छ है।
त्यही त, अब म तपाईँलाई अझै पनि फेरि 20 वर्ष अगाडिको कुरालाई फेरि पनि कोट्याउन चाहेँ मैले। तपाईँहरूको त अब एरेन्ज म्यारेज भयो होइन, डेटिङ जानु भएन, तर यो डेटिङको बारेमा चाहिँ म्यामको धारणा चाहिँ के छ?
हजुर, धन्यवाद प्रश्नको लागि। हामी अब त्यो समयमा डेटिङ भन्ने चलन त थिएन, तर बिहे गरेपछि हामी 2-3 दिन चाहिँ काठमाडौँ घुम्न चाहिँ आयौँ। अब त्यो डेटिङ त होइन, डेटिङ भनेर आएको त होइन। अनि उहाँले मलाई मुभी देखाउन लानुभएको थियो, त्यो हलको नाम चाहिँ मलाई थाहा भएन।
बालाजुमा छु नागार्जुन जस्तो लाग्छ मोस्ट प्रोबेबली।
हजुर, त्यतिखेर हामी घुम्न चाहिँ आएका थियौँ, त्यही नै हो। तर अहिलेको परिवेश अनुसार चाहिँ डेटिङ जानुलाई राम्रो जस्तो लाग्छ मलाई, किनकि एकले अर्कालाई बुझ्न सकिन्छ होइन, झन् त्यसमा मायाहरू जोडिन्छ, ती कुराहरूले गर्दाखेरि जानुपर्छ जस्तो चाहिँ लाग्छ।
म केही थपौँ यसमा।
हुन्छ,
लाइफमा केही कुराहरू निकै महत्त्वपूर्ण हुन्छ जसलाई एकपटक मात्र अनुभव गर्नुपर्ने हुन्छ, अनि केही निर्णयहरूले दूरगामी असर गर्छ। जस्तै मानव एकछिनको लागि म कुन स्कुल पढ्ने भन्ने कुरो निकै महत्त्वपूर्ण छ, अनि मैले कोसँग बिहे गर्ने भन्ने कुरो निकै महत्त्वपूर्ण छ, किनभने त्यो पसलबाट चाउचाउ किने जस्तो होइन, गरी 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 किन्ने होइन, निकै महत्त्वपूर्ण छ। अनि यति मात्र होइन, म नेपालको अथवा विश्वको कुन चाहिँ भूगोलमा गएर बस्ने, कहाँ मैले स्थायी बसोबास गर्ने, सो जीवनमा केही कुराहरू निकै महत्त्वपूर्ण छ जसलाई चाखिरहन चाहिँ मिल्दैन पनि। अनि विवाह भन्ने कुरो एकपटक मात्रै गर्ने भएको कारणले गर्दा त्योभन्दा अगाडि डेटिङ, यदि डेटिङको अर्थ हामीले सही प्रकारले बुझ्ने हो भने र राम्रोसँग एकले अर्कालाई चिन्न पाउनुपर्छ, किनभने 20, 30, 40, 50 मृत्युले नछुटाएसम्म उसँग रहनुपर्ने हुन्छ। त्यो अर्थमा त्योभन्दा अगाडि 1 महिना 2 महिना 1-2 वर्ष बिताउनु निकै बुद्धिमानी जस्तो लाग्छ, चिन्न पाउनुपर्छ। जे हुनु छ भविष्यमा त्यो विगतमा भइदियो भने झनै राम्रो हुन्छ, तर विगतमा नचिनेको यदि हामीले चाहिँ अब एकले अर्कालाई स्वीकार गरेर बिहे गरिहाल्यो भने सायद भविष्यमा पछुताउनु पर्ने पनि अवस्था हुन्छ। त्यो अर्थमा राम्ररी एकले अर्कालाई चिन्न खोज्नु नितान्त आवश्यक छ र डेटिङ एउटा महत्त्वपूर्ण माध्यम जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो कमल सर चाहिँ हाम्रो राइटर हुनुहुन्छ होइन, लेख्ने कुरामा चाहिँ एकदम दक्ष हुनुहुन्छ उहाँ। तर होइन हामी चाहिँ अब एउटा टेस्ट गर्दैछौँ अनि यसको लागि चाहिँ सायद तपाईँ ट्राई गर्नु भएको छैन, पहिला म्यामलाई कहिले लिपस्टिक लगाइदिनु भएको छ?
न कहिले लगाएको छैन।
त्यसो भए आज हामी त्यो कुरामा चाहिँ दक्ष हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ है त।
Let's try, let's try. खोल्न त आउँछ होला नि मलाई, होइन? ओके, ल मैले यसो यसो दल्या कहिले कहाँ देखाएको जस्तो लाग्छ। ल कस्तो भयो?
फर्स्ट टाइम ट्राई गर्नुभएको है?
निश्चय नै जीवनमा पहिलोचोटि मैले कसैलाई लिपस्टिक लाउँदैछु।
कस्तो फिल भयो म्याम तपाईँलाई?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। मलाई त अघि नै जस म्याम कम बोल्नुहुन्छ तर एकदमै केयरिङ हुनुहुन्छ है, तपाईँको कति कुरा उहाँलाई थाहा छ होइन, तर आज चाहिँ सर पनि एकदमै केयरिङ हुन्छ जस्तो लाग्यो है मलाई, एकदमै लभिङ है।
हो र? ल ल ल, धन्यवाद।
हुन्छ, अनि हाम्रो सरलाई चाहिँ कस्तो फिल भयो?
मलाई के लाग्यो भने म आफ्नो बारेमा मात्र बढी चिन्ता गर्ने स्वभावको रहेछ, अनि अरूको बारेमा त्यति धेरै चिन्ता नगर्ने, तर गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
हुन्छ, हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र तपाईँलाई केही छुटेको कुराहरू यो चाहिँ भन्न पाए हुन्थ्यो, मैले सोधिदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ भन्न सक्नुहुनेछ।
सर्वप्रथम त म गुड न्युज टेलिभिजनको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण अवसर तपाईँले हामीलाई दिनुभयो। हामी श्रीमान श्रीमतीको रूपमा रहेर यसरी अन्तर्वार्ता लिएको यो पहिलोचोटि हो, होल लाइफमै भनौँ न पहिलोचोटि हामीले अन्तर्वार्ता लिँदैछौँ। अनि हाम्रा कुराहरू चाहिँ राख्ने मौका दिनुभएको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
म्यामको केही छ?
हजुर, मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धन्यवाद यो टिमलाई। आज पहिलोचोटि आएर बोल्दैछु अनि रमाइलो पनि लागिरहेको छ, केही अलिकति अप्ठ्यारो पनि फिल भइरहेको छ।
हजुर,
हुन्छ, सबै कुराको लागि धन्यवाद।
हुन्छ, हाम्रो कार्यक्रममा आएर चाहिँ कार्यक्रमको स्वभाव बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँको वैवाहिक जीवनमा चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, कार्यक्रममा आइदिनु लागि धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने हाम्रो तलको लिङ्कमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अब फेरि पनि अर्को एपिसोड लिएर आउने बाचाका साथ म रूपा श्रेष्ठ र हाम्रो पुरै युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला गुड न्युज टेलिभिजन। जय मसीह, नमस्कार।
Please don't forget to like and subscribe our channel.